साथीहरू, शिक्षक सेवा आयोगको परीक्षा दिन लाग्नु भएको छ। शिक्षक सेवा आयोगको परीक्षा विशेष गरी दोस्रो पत्रको खण्डमा हेर्ने हो भने कस्ता प्रश्न आउँछन् भन्ने लागेको छ भने आज मैले तपाईँ समक्ष सामाजिक विषयको निम्न माध्यमिक तहको प्रश्नहरू लिएर आएको छु। नेपाल सरकार शिक्षक सेवा आयोग खुल्ला प्रतियोगितात्मक विषयगत परीक्षा 2079 सालमा निम्न माध्यमिक तहमा सामाजिक अध्ययनको कस्तो प्रश्नहरू सोधिएको थियो त? आउनुहोस्, यहाँ यसरी लेखिएको छ। यो समय 3 घण्टा हो, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 40 हुनेछ र सबै प्रश्नहरू अनिवार्य छन्। प्रत्येक खण्डमा छुट्टा छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ, अन्यथा उत्तर पुस्तिका चाहिँ रद्द हुनेछ। खण्ड क है, तपाईँले याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि यहाँ यसमा खण्ड क र खण्ड ख हुन्छ। यो खण्ड क को लागि एउटा उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ भने खण्ड ख को लागि चाहिँ छुट्टै उत्तर पुस्तिका प्रयोग गर्नुपर्ने हुन्छ। अब खण्ड क को प्रश्न नम्बर 1 मा के प्रश्न छ हेर्नुहोस् त। खण्ड क को प्रश्न नम्बर 1 मा छ, सामाजिक अध्ययन विषयभित्र अध्यापन गरिने विषयवस्तुहरू के के हुन सक्छन्? निम्न माध्यमिक तहको पाठ्यक्रमले ती विषयवस्तुलाई कुन रूपमा समेटेको छ भनेर प्रश्न सोधेको छ। यो चाहिँ पहिलो नम्बरको प्रश्न। हरेक एकाइबाट एक एकवटा प्रश्न सोधिन्छ र त्यसमा चाहिँ यो पहिलो एकाइबाट सोधिएको प्रश्न हो। यहाँ सोधिएको छ सामाजिक अध्ययनभित्र अध्यापन गरिने विषयवस्तुहरू चाहिँ के के हुन सक्छन् भनेर। यहाँ दुईवटा खण्ड, पहिलो खण्डको 4 अनि दोस्रो खण्डको चाहिँ 6 नम्बर राखिएको छ है। त्यसै गरी दोस्रो नम्बर हेर्नुहोस् त, दोस्रो नम्बर के छ त भन्दा दोस्रो एकाइबाट सोधिएको प्रश्न हो यो। द्वन्द्व भनेको के हो? द्वन्द्व व्यवस्थापन गर्ने उपायहरू शीर्षकलाई कक्षा कोठामा कसरी शिक्षण गर्नुहुन्छ? पाठ योजना तयार गर्नुहोस्। यहाँ चाहिँ 2 + 8 देख्छौँ। यो प्रश्नलाई पढ्दाखेरि द्वन्द्व भनेको के हो भनेर यसको परिचय लेखेको खण्डमा 2 नम्बर आउनेवाला छ है, यसको 2 अङ्क। अनि त्यस पछाडि द्वन्द्व व्यवस्थापन गर्ने उपायहरू शीर्षकलाई कक्षा कोठामा कसरी शिक्षण गर्नुहुन्छ, यसलाई पाठ योजना तयार गर्नुहोस्। यसले खास भन्न खोजेको चाहिँ पाठ योजना तयार गर्नुहोस् भनेको कसरी शिक्षण गर्ने त, त्यसको लागि पाठ योजना तयारी गर्ने, यसलाई चाहिँ 8 अङ्क दिएको छ है। त्यसरी 3 नम्बर प्रश्नमा हेर्नु, नेपालको संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्थाले नागरिकका विभिन्न अधिकारहरूलाई संवैधानिक रूपमै प्रत्याभूत गरेको सन्दर्भमा उक्त हकहरूमध्ये शिक्षा सम्बन्धी हक र बालबालिका सम्बन्धी हकलाई कार्यान्वयनको तहमा कुन रूपमा सुनिश्चित गरिएको पाउनुहुन्छ, समीक्षा गर्नुहोस्। 5 + 5। यसले दुईवटा खण्ड बनाएको छ। पहिलो खण्ड चाहिँ हामी यहाँ बुझ्न सक्छौँ, नेपालको संविधानमा मौलिक हक सम्बन्धी व्यवस्थाले नागरिकका विभिन्न अधिकारहरूलाई संवैधानिक रूपमै प्रत्याभूत गरेको ठाउँमा उक्त हकहरू शिक्षा सम्बन्धी हक भनेको छ है। शिक्षा सम्बन्धी हक चाहिँ कुन रूपमा सुनिश्चित गरिएको छ है, यसलाई हामी पहिलो खण्ड मान्न सक्छौँ। अनि त्यस पछाडि बालबालिका सम्बन्धी हकलाई चाहिँ कुन रूपमा कार्यान्वयनको तहमा सुनिश्चित गरिएको छ भनेर भन्छ, समीक्षा गर्नुहोस्। यसरी यो प्रश्नले चाहिँ दुईवटा खण्ड माग गर्यो। एउटा संविधानमा मौलिक हक सम्बन्धी व्यवस्थाले शिक्षा सम्बन्धी हक चाहिँ कुन रूपमा सुनिश्चित गरेको छ अनि बालबालिका सम्बन्धी हकलाई चाहिँ कुन रूपमा छ भन्ने कुरा छ है। अब पर्यावरणीय हिसाबले प्रचुर सम्भावनायुक्त कुनै पनि देशको आर्थिक विकास तीव्र र दिगो हुनुपर्नेमा नेपालले वर्षेनी प्राकृतिक प्रकोपबाट ठूलो धनजनको क्षति बेहोरिराख्नु पर्नाको कारण उल्लेख गर्दै जलवायु परिवर्तनले जैविक विविधतामा पारिरहेका प्रभावहरू बारेमा कक्षामा सिकाउने तरिका उल्लेख गर्नुहोस्। यहाँ 4 + 6 राखिएको छ। 4 नम्बर प्लस 6 नम्बर, 4 नम्बरको लागि के प्रश्न सोधिएको छ त भन्दाखेरि यो माथिको त यसको भूमिका हो। यसले सोध्न खोजेको चाहिँ यहाँनिर हेर्नुहोस् है, नेपालले वर्षेनी प्राकृतिक प्रकोपबाट ठुलो धनजनको क्षति बेहोरी राख्नु पर्नाको कारण उल्लेख गर्दै त्यो कारण उल्लेख गर्नु पर्यो है। वर्षेनी ठुलो मात्रामा धनजनको क्षति बेहोर्नु पर्नाको कारण चाहिँ के हो भनेर लेख्दाखेरि चाहिँ त्यो चाहिँ 4 नम्बरको लागि, 4 पूर्णाङ्कको लागि लेख्ने। अनि दोस्रो खण्ड चाहिँ यहाँ छ, जलवायु परिवर्तनले जैविक विविधतामा पारिरहेको प्रभावहरू कक्षामा सिकाउने तरिका उल्लेख गर्नुहोस्। यो कक्षामा सिकाउने तरिका उल्लेख गर्नुहोस् भन्दैछ। यसमा पनि विशेष गरेर खास के चाहिँ कुरा सोध्दैछ त भन्दा कक्षामा सिकाउने तरिका हेर्नुहोस् त है, कक्षामा सिकाउने तरिका उल्लेख गर्नुहोस्। यसरी यस 4 + 6 अङ्क हामी देख्न सक्छौँ है। अब पाँचौँ प्रश्नमा चाहिँ के सोधिएको थियो त? आउनुहोस्, 5 नम्बरमा सोधिएको छ, अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका क्रममा नेपालले विभिन्न सङ्घ सङ्गठन तथा राष्ट्रहरूसँग आफ्नो आबद्धता बढाउँदै आएको छ। यस सन्दर्भमा संयुक्त राष्ट्रसङ्घमा नेपालले खेलेको भूमिकालाई बुँदाबद्ध गर्दै यस विषयवस्तुलाई कक्षा कोठामा कस्ता सिकाइ क्रियाकलाप गरी बुझाउनुहुन्छ उल्लेख गर्नुहोस्। हेर्नुहोस् त है, यहाँनिर पहिलो खण्डमा लेखिएको, पहिलो वाक्यमा लेखिएको जस्ट ब्याकग्राउन्ड भूमिका मात्रै हो, त्यसमा हाम्रो प्रश्न छैन। संयुक्त राष्ट्रसङ्घमा नेपालले खेलेको भूमिकालाई बुँदाबद्ध गर्दै, त्यो बुँदाबद्ध गर्नुहोस् भन्ने पहिलो नम्बरको कुरा हो है। यसको त्यति गर्दाखेरि चाहिँ कति नम्बर पाउने त भन्दाखेरि 5 नम्बर पाउने। अनि त्यो विषयवस्तुलाई, यो विषयवस्तुलाई चाहिँ कक्षा कोठामा कसरी बुझाउनुहुन्छ भनेर लेख्नु, कसरी बुझाउनुहुन्छ, कस्ता सिकाइ क्रियाकलाप गरी बुझाउनुहुन्छ, त्यो सिकाइ क्रियाकलाप लेखे बापत चाहिँ 5 अङ्क आउनेछ। यसरी यसलाई पनि दुई खण्डमा राखेको हामी पाउन सक्छौँ। यसरी हेर्दा हामीलाई सोधिने प्राय प्रश्नहरू एक सिङ्गल प्रश्न नभइकन दुई वा दुईभन्दा बढी खण्डहरू बनाएको पाइन्छ। प्रश्न ध्यान दिएर पढेर उत्तर दिनुपर्ने हुन्छ। अब दोस्रो खण्डमा लागौँ। खण्ड खमा चाहिँ कस्ता प्रश्न सोधिन्छन् त? 2079 सालमा कस्तो प्रश्न सोधिएको थियो? अब आउनुहोस् खण्ड ख हेर्नुहोस् है। त्यही यो खण्ड ख, खण्ड खको उत्तर लेख्नको लागि चाहिँ फेरि अर्को उत्तर पुस्तिका तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ। खण्ड खको लागि छुट्टै उत्तर पुस्तिका। यसमा 6 नम्बरमा प्रश्न यस्तो छ, हेर्नुहोस् त, दिगो विकासको अवधारणा प्रश्न पार्दै पर्यटन उद्योगले दिगो विकासमा खेल्न सक्ने भूमिकालाई स्पष्ट पार्नुहोस्। 5 + 5 छ। अब यहाँनिर दुईटा खण्ड छ। दिगो विकासको अवधारणालाई प्रश्न पार्दै भनेको छ है। यो प्रश्न पार्दै भनेसम्म चाहिँ 5 नम्बरको लागि दिगो विकासको अवधारणा प्रकाश पार्ने हो। र पर्यटन उद्योगले नेपालको दिगो विकासमा खेल्न सक्ने भूमिका भनेको छ, यसको लागि चाहिँ छुट्टै 5 नम्बर हो। यसरी यसलाई पनि दुई खण्डमा सोधिएको पाउँछौँ। अवधारणा प्रकाश पार्दाखेरि दिगो विकासको अवधारणा लेख्दा 5 नम्बर, जसको लागि तपाईँले पर्यटनसँग सम्बन्ध जोडिराख्नु परेन, तर पर्यटन उद्योगले नेपालको दिगो विकासमा खेल्न सक्ने भूमिकालाई चाहिँ 5 नम्बरमा लेख्नुपर्ने हुन्छ। अब सातौँ नम्बर हेर्नुहोस् त है, सातौँ नम्बरमा कस्तो प्रश्न सोधिएको छ? सातौँ नम्बरमा चाहिँ यसरी सोधिएको छ, सांस्कृतिक परिवर्तनका कारणहरू उल्लेख गर्दै है, यहाँ पनि दुईटा खण्ड छ, हेर्नुहोस् है। सांस्कृतिक परिवर्तनका कारणहरू उल्लेख गर्दै, सांस्कृतिक परिवर्तनका कारणहरू उल्लेख गरे बापत चाहिँ 4 नम्बर हो। तपाईँले कम्तीमा पनि 4वटा मुख्य कारणहरू उल्लेख गर्नुपर्ने हुन्छ। अनि फेरि समाज र संस्कृतिको अन्तर सम्बन्ध केलाउनुहोस् भनेर सोधेको छ। कारण उल्लेख गर्ने, सांस्कृतिक परिवर्तन किन हुन्छ, कसरी भयो, किन हुन्छ, हुने कारणहरू, अनि त्यस पछाडि समाज र संस्कृतिको अन्तर सम्बन्ध केलाउँदा 6 नम्बर। अब आठौँ नम्बरमा कस्तो प्रश्न आएको छ त? अब आठौँ नम्बरमा सामाजिक मूल्य मान्यतामा आउने परिवर्तनले सामाजिक अध्ययनका विषयवस्तुलाई समेत प्रभावित तुल्याउने पृष्ठभूमिमा वर्तमान सन्दर्भमा निम्न माध्यमिक तह कक्षा 6-8 को सामाजिक अध्ययन विषयको पाठ्यक्रममा के कस्ता पाठ्यवस्तुलाई परिमार्जन वा थपघट गर्नुपर्ने देख्नुहुन्छ? हेर्नुहोस् त, यसले खास सोधेको कुरा चाहिँ यहाँनिर छ। सामाजिक अध्ययन विषयको पाठ्यक्रममा के कस्ता पाठ्यवस्तुलाई परिमार्जन वा थपघट गर्नुपर्ने देख्नुहुन्छ? के कस्ता पाठ्यवस्तुलाई थपघट गर्नुपर्छ भन्ने कुरा लेख्नु पर्यो। अनि आवश्यक पाठ्यवस्तुको सूची तयार गर्नु पर्यो है। त्यसै अर्को त्यहीँ प्लस गर्दैछ, आवश्यक पाठ्यवस्तुको सूची तयार गर्ने हो। त्यति गरेपछि तपाईँको 10 नम्बर चाहिँ प्राप्त हुन्छ। त्योभन्दा अगाडिको कुरा चाहिँ भूमिका हो। त्यो भूमिका चाहिँ कस्तो छ त भन्दा सामाजिक मूल्य मान्यतामा आउने परिवर्तनले सामाजिक अध्ययनका विषयवस्तुलाई प्रभावित तुल्याउँछ भने अहिले चाहिँ अब यो सामाजिक अध्ययनका पाठ्यवस्तुलाई चाहिँ कसरी परिमार्जन गर्नुपर्छ। अब 9 नम्बरको प्रश्न आउनुहोस् त। 9 नम्बरमा कस्तो प्रश्न सोधिएको थियो त? 9 नम्बरमा यस्तो प्रश्न सोधिएको थियो, यो 9 एकाइबाट सोधिएको हो। सामाजिक अध्ययन शिक्षणमा क्षेत्र भ्रमण विधिलाई महत्त्वपूर्ण विधिको रूपमा लिइनुका कारणहरू उल्लेख गर्दै भनेको छ है। कारणहरू उल्लेख गर्दै यो पहिलो खण्ड हो, यसको लागि 5 नम्बर। क्षेत्र भ्रमण विधिलाई चाहिँ किन महत्त्वपूर्ण विधिका रूपमा लिइन्छ भन्ने कारणहरू लेख्ने चाहिँ 5 नम्बरको लागि हो। अनि यस विधिलाई थप प्रभावकारी बनाउन आवश्यक सुझावहरू प्रस्तुत गर्नुहोस् भनेको छ। र यसरी यो विधिलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ, आवश्यक उपयुक्त सुझावहरू लेखेको खण्डमा चाहिँ 5 नम्बर। अब अन्तिममा 10 नम्बरको प्रश्न छ। 10औं नम्बरमा चाहिँ यस्तो प्रश्न छ। यो चाहिँ 10औं एकाइबाटै सोधिएको प्रश्न हो। अनि यहाँ अक्षराङ्कन पद्धतिसँग सम्बन्धित प्रश्न छ, हेर्नुहोस् है। अक्षराङ्कन पद्धतिको परिचय दिई मूल्याङ्कन प्रक्रियामा यसको महत्त्व उल्लेख गर्नुहोस्। अक्षराङ्कन पद्धतिको परिचय दिई मूल्याङ्कनमा यसको महत्त्व, मूल्याङ्कन प्रक्रियामा चाहिँ यो किन महत्त्वपूर्ण छ लेख्ने हो। यसको लागि चाहिँ 4 नम्बर भनिएको छ है, त्यसको लागि 4 नम्बर। अनि विद्यालय तहको शिक्षण सिकाइमा यस किसिमको मूल्याङ्कनबाट शिक्षाको गुणस्तरमा कस्तो प्रभाव पार्ने देख्नुहुन्छ है। अक्षराङ्कन पद्धतिले चाहिँ विद्यालय सिकाइको मूल्याङ्कनमा कस्तो प्रभाव पार्छ भन्ने कुरा यसमा चाहिँ समीक्षात्मक टिप्पणी गर्नुपर्ने हुन्छ। समीक्षात्मक भन्ने बित्तिकै यसको सबल दुर्बल दुवै पक्ष केलाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ 6 नम्बरको कुरा राखेको छ है। यसरी जम्मा 10वटा प्रश्न 10-10 पूर्णाङ्कका दरले सोधिन्छन्। तर यहाँ हामीले देख्यौँ एउटा नम्बरको एउटा प्रश्न मात्रै है, प्रश्न नम्बर 8मा मात्रै 10 पूर्णाङ्कको प्रश्न सोधिएको छ। पुरै प्रश्नलाई एउटै पूर्णाङ्क राखिएको छ। अरू प्रश्नमा हेर्ने हो भने चाहिँ सबै प्रश्न टुक्रे प्रश्नहरू देखिन्छन्। यसरी टुक्रे प्रश्नहरूमा चाहिँ हामीले कति टुक्रामा बाँड्न सकिन्छ, कति कति पूर्णाङ्क छ त्यो याद गर्दै प्रश्न लेख्नुपर्ने हुन्छ। हुन्छ, तपाईँले अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद। अब अर्को भिडियोमा तपाईँलाई 2080 को प्रश्नको बारेमा जानकारी लिएर आउनेछु।